अमेरिकी पदाधिकारीको भ्रमणबारे विज्ञ भन्छन्, नेपाललाई इण्डो प्यासिफिकमा लैजाने गन्ध, सरकारले बन्चरेडाँडा संघर्ष समितिसँग वार्ता गर्ने। रबि लामिछाने राजनीतिमा आउने खबर भाइरल, के हो बास्तबिकता हेर्नुहोस्। पहिरो पन्छाएर नारायणगढ–मुग्लिन सडक पुनः सञ्चालनमा। स्थानीय विकास मन्त्री राजेन्द्र श्रेष्ठ र सांसद रामबाबु यादवबीच कुटाकुट। अभिनेता हमाल भन्छन्, इतिहासलाई अहिलेको आँखाबाट हेर्दा धेरै कमजोर देखिन्छ। रूस–युक्रेन युद्ध, विश्वव्यापी खाद्य सङ्कटको जोखिम बढ्दो। गर्मी बढेपछि बाँकेका 3 पालिकाका विद्यालय बन्द। सहरमा छैनन् बाल उद्यान, कोठाभित्रै थुनिन बाध्य बालबालिका। दोर्दी खोलाको 20 लाख कित्ता आइपिओ खुल्यो, कस्तो कम्पनी हेर्नुहोस्। बैतडीमा 2.5 महिनादेखि हवाई सेवा बन्द। करिश्मा भन्छन्, जे पायो त्यही भन्यो भने कानुन छ, होस गर्नुहोस्। र मेलम्ची खोलामा गैराती आएको बाढीले अस्थायी पुलमा क्षति लगायतका महत्त्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकवृन्द नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गङ्गा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीको लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग काठमाडौँको फोहोरको। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा स्थानीयले अवरोध गरेपछि उत्पन्न विवाद मिलाउन शुक्रबार वार्ता हुने भएको छ। शुक्रबार हुने वार्तामा सरकारको तर्फबाट सहरी विकास मन्त्री रामकुमारी झाँक्री, नेपाली कङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महत, संघर्ष समितिका संयोजक श्रीराम ढुङ्गाना लगायत फोहोर मैलाबाट प्रभावित स्थानका जनप्रतिनिधिहरू सहभागी हुने बताइएको छ। उपत्यकाको फोहोर करिब 2 हप्तादेखि उठ्न सकिरहेको छैन। फोहोरले सहर नै दुर्गन्धित भएको छ। गठबन्धन र सहरी विकास मन्त्रालयले बन्चरेडाँडा र सिसडोलवासीहरूसँग छलफल तयारी गरेको छ। सोमबार मन्त्रालय, काठमाडौँ महानगर र स्थानीयबीच सहमति भए पनि स्थानीयहरूले फोहोर विसर्जन गर्न दिएका छैनन्, दैनिक अवरोध सिर्जना गरेका छन्। पहिरोको कारण अवरुद्ध नारायणगढ–मुग्लिन सडक खण्ड सञ्चालनमा आएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका अनुसार मध्याह्नदेखि सो खण्ड सुचारू भएको हो। इच्छा कामना गाउँपालिका 5 स्थित पृथ्वी राजमार्गको न्याग्दी खोलामा खसेको पहिरो पन्छाएर सडक सञ्चारमा ल्याइएको हो। बुधबार राति 11:15 बजेदेखि अवरुद्ध सडक मध्याह्न 12:05 बजेबाट सञ्चारमा आएको हो। यस्तै नारायणगढ–मुग्लिन सडक खण्डको इच्छा मनोकामना गाउँपालिका 6 को तोपे खोला स्थित नाम्सी पुलमा बिहान 4 बजेको समयमा खसेको पहिरो बिहान 11:50 बजे पन्छाइएको हो। रातिदेखि अवरुद्ध भएको सडकमा सवारी साधनको लामो लाइन लागेको छ। पानी परेको खण्डमा पहिरो खस्ने क्रम जारी रहनेछ भने सर्वसाधारणहरूलाई शास्ति कायम नै रहेको छ। नायिका करिश्मा मानन्धर पुनः एकपटक विवादमा तानिएकी छिन्। यस लेखिएको अर्थात् अस्पतालले प्रयोग गर्ने गाडी चढेपछि उनी विवादमा तानिएकी हुन्। पैसाले झुटो कुरा किन्न सकिएला, मान्छेको मन जित्न र समय विश्वास खर्चिनुपर्छ, जुन किनेर पाइँदैन भन्ने स्ट्याटस सहित सेयर गरेको उनी सवार गाडीको तस्बिरमा यस लेखेको स्टिकर देखिन्छ। उक्त स्टिकर देखेपछि उनलाई कमेन्ट बक्समा फेसबुक प्रयोगकर्ताले अस्पतालले प्रयोग गर्ने सिम्बोल दुरुपयोग गरेको हो कि फिल्मको सुटिङ भन्दै प्रश्न गरेका छन्। दुरुपयोग गरेको आरोप आउन थालेपछि करिश्माले सामाजिक सञ्जालमा पुनः लेखेकी छिन्, हिजो भएको कुरा हो बेच्ने, हाम्रो हस्पिटल हो, हाम्रो गाडी हो, कुनै सहुलियत लिएको होइन, आफ्नो कमाइको पैसा तिरेको छ, जे पायो त्यही भन्यो भने कानुन छ, होस गर्नुहोस्। यसपटकको स्थानीय तहको चुनावले देशैभर नयाँ आशा र उत्साह नै ल्यायो। काठमाडौँ महानगर लगायत देशका केही ठाउँमा स्वतन्त्र उम्मेद्वारहरूले बाजी मारे। यो घटनाले राजनैतिक दलहरूको टाउकोमा घन बजारिएको छ र उनीहरूका लागि खतराको घन्टी समेत बजेको छ। अब स्थानीय तहमा मात्र नभई देशको राष्ट्रिय राजनीतिमा स्वतन्त्रबाट बालेनहरू उदाउनु पर्ने जोडतोड माग गरिरहेको छ र यसको तयारी समेत सुरु भएको छ। यसबीच आउँदो मङ्सिरमा हुने भनिएको संसदीय चुनाव झनै रोचक बन्ने देखिएको छ।
चुनाव आउन करिब 6 महिना बाँकी रहेका बेला प्रतिनिधि सभा सदस्यका लागि राजधानी लगायत देशभरबाट स्वतन्त्र उम्मेदवारी दिन थालेका छन्। यही क्रममा लामो समयदेखि टेलिभिजनमा कार्य गर्दै आएका लोकप्रिय टेलिभिजनकर्मी रबि लामिछाने राजनीतिक मैदानमा उत्रिने तयारी गरेका छन्। लामिछाने निकट स्रोतका अनुसार उनले संसदीय चुनावमा स्वतन्त्रबाट भिड्ने तयारी भित्रभित्रै गरिरहेका छन्। टेलिभिजन कार्यक्रम मार्फत राजनैतिक, आर्थिक, सामाजिक क्षेत्र विकृति विसङ्गतिलाई जनसमक्ष ल्याउँदै आएका र स्वदेश र विदेशका समस्यामा परेकाहरूलाई सोही कार्यक्रम मार्फत सहयोग गर्दै आएका उनले अब राजनीतिमा लागेर देश बनाउने सोच बनाएको उनकै एक सहयोगीले बताएका छन्। रबि लामिछानेले यस विषयमा भने आधिकारिक पुष्टि गरेका छैनन्। रबि लामिछाने राजनीतिमा छिर्नु ठिक कि बेठिक, तपाईहरूको विचार कमेन्ट गर्नुहोला। अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लिन 4 दिने नेपाल भ्रमणका क्रममा काठमाडौँ आइपुगेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधान सेनापति प्रभु राम शर्मा अमेरिका भ्रमणमा जाने तयारी भइरहेका बेला प्रमुख फ्लिन नेपाल भ्रमणमा आउनुले यसलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। नेपाल अमेरिका कूटनीतिक सम्बन्धको 75औं वर्षगाँठको अवसरमा उच्च तहमा विभिन्न उच्च पदस्थ पदाधिकारीहरूको भ्रमण हुने कुरा दुवै देशले दावी गर्दै आइरहेका छन्। दुवै देशका कूटनीतिक अधिकारीहरूले यो बीचमा दुवै देशका उच्च पदस्थ पदाधिकारीहरूको भ्रमणलाई विशेष चासोका रूपमा हेरिएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीका क्रममा बिहिबार उनले एमसीसी पछि नेपाल र अमेरिका बीच भ्रमण बाक्लिँदै गएको र स्वाभाविक रूपमा एमसीसी इन्डो प्यासिफिकको अङ्ग होइन भनेपछि यसले रणनीतिक महत्त्व राखेको पुष्टि हुँदै गएको छ। उनले एमसीसी विशुद्ध विकास परियोजना भएको बताएको र यो तहको बाक्लो राजनीति अन्तर्सम्बन्धको तहमा पुग्ने अवस्था नहुँदा पनि फरक नपर्ने बताएका छन्। दोर्ती खोला जलविद्युत आयोजना कम्पनीले प्राथमिक सेयर आइपिओ निष्कासन गरेको छ। कम्पनीले कुल 20,19,869 किता सेयर सर्वसाधारणका लागि बिक्री खुलाएको हो। यसअघि आयोजना प्रभावितका लागि छुटाइएको मध्ये बिक्री नभएको 2,97,840 किता समेत थप गरी निष्कासन गर्न लागि हो। न्यूनतम 10 र अधिकतम 17 लाख किताका लागि आवेदन दिन सकिन्छ। कम्पनीको आइपिओमा जेठ 31 गतेसम्म आवेदन दिन सकिनेछ। आफ्नो खाता रहेको बैंक शाखा वा सिडिएससीको मेरो सेयर मार्फत आवेदन दिन सकिनेछ। कम्पनीको आइपिओलाई इक्रा नेपालले BB- rating प्रदान गरेको छ। इक्राले एएदेखि डीसम्म रेटिङ दिँदै आएको छ। BB- ले कम्पनी मध्यस्तरको जनाउँदछ। कम्पनीले लमजुङ जिल्लामा बग्ने दोर्दी खोलामा 12 मेगावाट क्षमताको आयोजना निर्माण गरिरहेको छ। आयोजनाको कुल लागत 2 अर्ब 69 करोडको अनुमान रहेको छ। प्रति मेगावाट लागत 22 करोड 45 लाख लाग्ने अनुमान गरिएको छ। अभिनेता राजेश हमालले आफ्नो जन्मदिन मनाइरहेका छन्। प्राय अभिनेता हमाल खुल्दैनन्। उनले आफ्ना कुरालाई रिजर्भ नै राख्न रुचाउँछन्। यद्यपि केही समय अगाडि एक इभेन्टमा उनले आफ्नो आत्मकथा सुनाए। आत्मकथा सुनाउँदै गर्दा उनी भन्दै थिए, म खासै खुल्दिनँ, तर मेरो कथा र सङ्घर्ष पनि उस्तै छ। उनले आफ्नो अभिनय यात्रा अद्भुत भएको दावी समेत गरेका छन्। उनले आफ्नो प्रवेशपछि नै नेपाली फिल्ममा क्रान्ति भएको पनि दावी गरेका छन्। म जति बेला फिल्ममा आएँ त्यति बेलासम्म मुस्किलले दर्जन फिल्म बनेका थिए, तर पहिलो फिल्म रिलिज भएपछि मैले त्यस यताका 12 वर्ष लगातार दैनिक 12 देखि 14 घण्टासम्म काम गरेँ। उनले भने, यो क्रममा मैले मात्र काम गरिनँ, सँगै अन्य कलाकार र प्राविधिकले पनि काम गरे। मेरो प्रवेशपछि अरू त नभनौँ, मिनी रिभोल्युसन त भयो नै। पछिल्लो केही वर्ष यता भने हमाल फिल्म खेल्न डराइरहेका छन्। उनी पर्दामा नदेखिएको लामो समय भइसक्यो। के हमालले अभिनय छाड्न लागेका हुन्? हमालले नयाँ शैलीमा आउन चाहेकोले बीचको समयमा अध्ययन गरिरहेको बताएका छन्। फिल्ममा अभिनय गर्ने धोको पुग्यो भन्ने लागेको छैन। हमालले भने, नयाँ समयमा कसरी आउने भन्ने सोचिरहेको छु। आफै फिल्म निर्देशन गर्ने तयारी पनि गरिरहेको छ। अभिनेता हमालले केही समय अगाडि आफ्नो आत्मकथा सुनाउने क्रममा बताए तापनि उनले अझै फिल्म मेकिङमा हात हालेका छैनन्। उनी फिल्मको सट्टा पछिल्लो समेत गीत गायन र म्युजिक भिडियोमा अभिनयमै व्यस्त देखिएका छन्। गर्मी बढेपछि बाँकेका 3 पालिकाले विद्यालय बन्द गर्ने निर्णय गरेका छन्। नेपालगञ्ज उपमहानगरपालिका, कोलपुर नगरपालिका र खजुरा गाउँपालिकाले विद्यालय बन्द गर्ने निर्णय गरेका हुन्। गर्मी बढेको कारण पठन पाठनमा समस्या आएकाले 5 दिनका लागि विद्यालय बन्द गर्ने निर्णय गरिएको शिक्षा, युवा तथा खेलकुद महाशाखा प्रमुख गोरखबहादुर थापाले जानकारी दिनुभयो। उहाँका अनुसार यही जेठ 27 गतेदेखि 31 गतेसम्म विद्यालयको पठन पाठन बन्द गरिनेछ। अभिभावकको अनुरोधको आधारमा शिक्षा सम्बन्ध सङ्घ संस्था समन्वय गरी विद्यालय बन्द गर्ने निर्णय गरिएको हो। कोलपुर नगरपालिकाले पनि शिक्षासँग सम्बद्ध विभिन्न सरकारवाला सङ्घ संस्थासँग समन्वय गरी विद्यालय बन्द गर्ने निर्णय गरिएको बताएको छ। मौसममा सुधार भएमा बिदाको समय परिवर्तन हुन सक्ने सूचनामा उल्लेख गरिएको छ। परीक्षाका कार्यक्रम भने नियमित हुने भएका छन्। जिल्लाको हवाई सेवा 2.5 महिनादेखि बन्द रहेको छ। गत चैत्र 10 गते बैतडी धनगढी उडानपछि हवाई सेवा बन्द भएको हो। साताको एक दिन बिहिबार बैतडीबाट धनगढीसम्म समिट एयरले उडान भर्दै आएको थियो। नियमित रूपमा उडान हुने गरेकोमा हाल यात्रु नपाउँदा बन्द रहेको बैतडी नागरिक उड्डयन कार्यालय पाटनका वरिष्ठ अधिकृत चेतराज भट्टले बताउनुभयो। समिट एयरले यात्रु बढी पाइने पर्यटकीय क्षेत्रहरूमा बढी उडान भरिरहेको हुनाले पाटन आउन नसकेको बताउनु भएको छ। 2.5 महिनादेखि बन्द रहेको हवाई सेवा अबको 2 हप्तासम्म पुनः सञ्चालनमा आउने समिट एयर बैतडीका सम्पर्क व्यक्ति कृष्ण दत्त भट्टले जानकारी दिनुभयो। यसअघि गत पुसदेखि पनि यहाँको हवाई सेवा बन्द भएको थियो। यात्रु अभाव र मौसम अनुकूल नहुँदा हवाई सेवा बन्द रहेकोमा फागुन पहिला साता सुचारू भएको थियो। स्थानीय विकास मन्त्री राजेन्द्र श्रेष्ठ र सांसद रामबाबु यादव बीच कुटाकुट भएको छ। मन्त्री श्रेष्ठको कार्यकक्षमै कुटाकुट भएको हो। सांसद यादवले आफ्नो क्षेत्रमा बजेट नहालेको भन्दै श्रेष्ठमाथि आक्रमण गरेका थिए। त्यसपछि श्रेष्ठले पनि प्रतिकार गरेका थिए। उनीहरूबीच कुटाकुट भएपछि सुरक्षा गार्डले रामबाबुलाई समातेर निकालेका थिए। कुटाकुट हुँदा जसपाका निलम्बित सांसद हरिनारायण रौनियार पनि मन्त्री कक्षमै थिए। उनीहरूबीचको कुटाकुटले केही समय भौतिक मन्त्रालयमा तनाव भएको थियो। पछिल्लो समय जसपाभित्र विवाद चुलिँदै गर्दा मन्त्री र सांसदबीच कुटाकुट भएको हो। मन्त्री श्रेष्ठ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई निकट हुन्। सांसद रामबाबु यादव जसपा अध्यक्ष उपेन्द्र यादवसँग नजिक रहेका छन्। र रूस युक्रेन युद्धका कारण विश्वव्यापी खाद्य सङ्कटको जोखिम बढेको छ। युद्धले रुसी र युक्रेनी समाज तहसनहस मात्र भएको छैन। 94 देशका 1 अर्ब 60 करोड मानिसले खाद्य सङ्कट झेल्नुपर्ने चेतावनी संयुक्त राष्ट्रसङ्घले दिएको छ। लम्बिदो युद्धले कुनै न कुनै रूपमा ती देश वित्त, खाद्य र वा ऊर्जा सङ्कट सामना गर्न बाध्य भएको ग्लोबल क्राइसिस रेस्पोन्स ग्रुप बुधबार सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। युद्धले तीनवटै क्षेत्रलाई जोखिममा पारेको छ। राष्ट्रसङ्घीय प्रतिवेदनले खाद्यान्नको निरन्तर बढ्दो भाव र इन्धनको मूल्यलाई स्थिर राख्न सामाजिक सुरक्षा प्रणाली लागू गर्न र विकासोन्मुख देशलाई आर्थिक सहयोग बढाउन आह्वान गरेको छ। आगामी वर्ष खाद्यान्न सङ्कट रोक्न र त्यसमा पहुँच र उपलब्धता बढाउन ठोस काम गर्नुपर्नेमा जोड दिएको छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।